हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्, दन्दनी आगोले पोलिदियोस्, त्यस्ता प्रवृत्ति बोक्नेहरूलाई धिक्कार छ म भन्न चाहन्छु। त्यसो हुनाले परिस्थिति हामीले आफ्नो अनुकूल बनाउने कुरामा हाम्रो ध्यान जानुपर्छ। हामी यो समाजलाई बदलिनको लागि, रूपान्तरण गर्नको लागि आजसम्म काम गर्दै भूमिका खेल्दै आएका छौँ। हिजो पनि गणतन्त्र ल्याउनको लागि भूमिका खेल्यौँ, शान्ति प्रक्रियालाई अघि बढाउनलाई भूमिका खेल्यौँ, मुलुकमा निरङ्कुश शासनलाई ढाल्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ, जनतालाई न्याय दिलाउनका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्यौँ। त्यसो हुनाले हाम्रो पार्टी देश विकासको सवालमा चिन्तित छ। कसै कसैलाई लागेको छ हाम्रो पार्टी भी सरकारमा जान चिन्तित छ कि, मन्त्री प्रधानमन्त्री बन्नका लागि मरिहत्ते गरिरहेको छ कि, ती लोभी पापीहरूको कुरा हो, इमान्दार मान्छेको होइन। बरु एउटा कुरा छ, हाम्रा मान्छे गयो भने राम्रो काम गर्नेछ। हाम्रो पार्टीसँग जोडिएका कार्यकर्ताहरूले जिम्मेवारी पाए भने राम्रो काम गरेर देखाउनेछ र त्यो राम्रो काम गरेर देखाउनु पर्छ भने हुटहुटी हामीमा हुनुपर्छ। राम्रो काम नभइरहेको कुराले हामीलाई पोल्नु पर्दछ, अरूभन्दा हामी भिन्न छौँ भनेर हामीले देखाउन सक्नु पर्दछ। यस अर्थमा हामी सत्ताको लागि होइन, सत्ता सत्ताको लागि होइन, चुनाव चुनावका लागि होइन, यी सबै देश र जनताका लागि, समाजमा परिवर्तन र विकासका लागि हामीले गर्ने हो भन्ने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ। अहिले हामी देखिरहेका छौँ कम्युनिस्ट पार्टीले जनताको विश्वास जित्दै आएको छ। 51 सालमा एउटा मौका हामीले पाएका थियौँ, त्यो मौकाको सदुपयोग गर्यौँ, गौरव बोध छ हामीलाई। सबभन्दा ठुलो पार्टीको हैसियतले पायौँ हामीले। 74 सालमा हामीले सरकार बनाउने मौका पायौँ। सबैभन्दा ठुलो पार्टी मात्रै होइन, झन्डै बहुमत ल्याएको अवस्था, अझै भन्नुहुन्छ भने 2/3 पुगेको अवस्था रहेको स्थिति थियो। दोस्रो पटकलाई हामीले सदुपयोग गर्न सकेनौँ अनि त्यस बेलामा सदुपयोग नगरेको मात्रै होइन, सरकारलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टीलाई पनि राम्ररी चलाउन सकेनौँ, पार्टी पनि राम्ररी चलेन, सरकार पनि राम्ररी चलेन। यसको समीक्षा अहिलेसम्म पनि गर्ने हामीमा जाँगर छैन। गल्ती महसुस गर्नुपर्छ कि भनेर, आत्मालोचना गर्नुपर्छ कि भनेर हामीलाई त्राहिमाम भएको छ। गल्ती हुन सक्छन्, कुन ठुलो कुरो भयो, स्वीकार गर्ने, नदोहोर्याउने। अहिले पनि विघटन गरेको ठिक गरियो भनिदिने, संविधान मिचेर ठिक काम गरियो भनिदिने, यस्तो कुरामा जान हुँदैन। त्यही पनि अहिले पुरानो कुरा नगरौँ भन्दाखेरि त्यो पनि ठिकै छ। कति पुराना कुरा मात्रै गर्ने, नयाँ कुरा गरौँ, नयाँ ढङ्गले जाउँ, हातेमालो गरौँ, देश र जनतालाई केन्द्रबिन्दुमा राखौँ। यो सबै कुराहरूको सन्दर्भमा नै हामीले सोच्नुपर्ने आवश्यकता छ। त्यसो हुनाले पनि मैले भनिरहेको छु, हाम्रो ध्यान अन्त अरू कुरामा छैन। कसरी नेपालमा कम्युनिस्ट पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने, कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनले नै देश र जनताको भलो गर्न सक्दछ भने यो विश्वास आम जनतामा कसरी पुर्याउने, यस कुरामा हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। र यसैका लागि नै हामीले तपाईँलाई थाहा छ, वामपन्थी शक्तिहरूलाई मिलाएर लानका लागि समाजवादी मोर्चा पनि बनाएका छौँ। त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामी छोड्न सक्दैनौँ।
अरू पनि आउनुहुन्छ भने स्वागत गर्छु, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैन। किन गाली गर्नु बेकार? हामीलाई गाली गर्ने फुर्सदै छैन, गाली गर्ने हाम्रो दिमाग र मनस्थिति नै छैन, गाली गर्ने हाम्रो संस्कार नै छैन। हामी त सबैको मान सम्मान गर्ने बानी बसेका मान्छे पर्यो, कसैलाई पनि पीडा नहोस् भन्ने ठान्ने मान्छे पर्यो। त्यसो हुनाले त्यही संस्कारमा तपाईँहरू पनि अगाडि बढ्नुहोस्। एउटाले भन्दै थियो, एकीकृत समाजवादीमा सबै राम्रा भलाद्मी मान्छे ल्याउनु भयो, सोझा परे, अरू पार्टीमा जम्मै बाङ्गा बाङ्गा परे तब तपाईँहरू ठगिनुहुन्छ भन्छ। सोझो भएर पनि यो संसार चल्दैन। अलिअलि बाङ्गो हुन सिकाउनुहोस् न कार्यकर्ताहरूलाई पो भन्छन् मलाई। हेर्नुहोस्, आज बिहान एउटा ग्रुपले आएर मलाई त्यही सिकाउँदै थियो, हस् हस् भने मैले अलिअलि बाङ्गो त हुनैपर्छ, किनभने मान्छेले भन्छन् यो सोझो औँलाले घिउ निस्किँदैन है, अलि त बाङ्गो पारेपछि बल्ल घिउ निस्किन्छ। त्यहाँ राजनीतिमा अलिअलि बाङ्गो पनि चाहिन्छ, तर बाङ्गोको मतलब अनुचित होइन, गलत होइन। अनुचित काम किमार्थ गर्नु हुँदैन।